MedLife podcast series. Hard work always pay you back. It is such a parameter that determines the success of your life. As an acceleration is directly proportional to the force applied, it is the effort you applied to get the better result and smooth life ahead. Hello and namaste. It's me, Tunam Khadka, a medical student of Kathmandu Medical College and Teaching Hospital under Kathmandu University, Nepal. This is the first episode of MedLife podcast series, and heartily I would like to welcome you all. We do talk about the MedLife and the life beyond it to keep you motivated and energized on the journey of your life. Don't forget to like, share, follow, and subscribe to tune it on anywhere, anytime of your favor. The episode will be in Nepali. भाषा एउटा माध्यम मात्र हो, राखिने विचारहरू नै हुन्, पोखिने भावनाहरू नै हुन्, छरप्रष्ट हुने अर्थहरू नै हुन्। मलाई विशेष गरी मेरा फेलो भाइ बहिनीहरूले विशेष चासोका साथ सोध्नुहुन्छ how to crack entrance and get selected into medical universe. हामी आजको यस विशेष एपिसोडमा मेडिकल इन्ट्रान्स तयारीका विषयमा र यसका उपायका सम्बन्धमा कुराकानी गर्ने जमर्को गर्नेछौँ। भाइ बहिनीहरूले प्रश्न गरे जस्तै तपाईँहरूको कौतूहलता मेटाउन मैले आज मेडिकल इन्ट्रान्स क्र्याक गरिसक्नुभएका दुई व्यक्तित्वलाई निम्ताएको छु। मेडिकल इन्ट्रान्सको पहिलो ढोका त साइन्स फ्याकल्टी भइ नै हाल्यो, त्यसका लागि त्यसमा पनि बायोलोजी ग्रुप हुन जरुरी छ। It's kind of compulsory. आज हामीसँग आफ्नो समयमा bio group HSEB board top गर्नुभएका र अहिले मेडिकल दुनियाँमा सफल यात्रा गरिरहनुभएका विश्वराज पराजुली हुनुहुन्छ। स्वागत गर्न चाहे। स्वागत छ विश्वजी।
धन्यवाद टुनमजी।
परिश्रमको फल मिठो हुन्छ। सही दिशामा र सही गतिमा मेहनत निरन्तर गरियो भने सफलता र उपलब्धि आफ्नै मुठीमा हुन्छ। Here we have another special guest, Shobha Sapkota. I'd like to welcome her. स्वागत छ शोभा।
Thank you Tunam.
आराम हुनुहुन्छ शोभाजी?
आराम नै छु।
परिवार ठुलो जिम्मेवारी हो। हामी आफै अरूको भरमा छौँ, बुवा आमाको भरमा। हामी विद्यार्थी हो। मेरो पहिलो प्रश्न विश्वजीलाई, अहिले वर्ल्ड पेन्डेमिक कोभिड-19ले विश्व सुस्ताएको छ। यो कहरबाट बचेर अघि बढियो र बचियो भने फेरि पढ्नु नै छ, त्यसलाई विद्यार्थी जीवन भनिन्छ। केमा व्यस्त हुनुहुन्छ अहिले? अफिसियल्ली फ्री टाइममा समय कसरी बिताइरहनु भएको छ विश्वजी?
अहिलेको समय गाह्रो समय भए पनि यसलाई अपर्च्युनिटीको रूपमा पनि मैले एक तरिकाबाट लिइरहेको छु। यही मौकामा मैले अलिकति बढी टाइम पाएको कारणले गर्दा अनलाइन ट्रेनिङहरू, केही ट्रेनिङहरू लिइरहेको छु र आफूलाई मनपर्ने एक्स्ट्रा बुकहरू पनि पढिरहेको छु। र अघि तपाईँले भने जस्तै सबैभन्दा महत्त्वपूर्ण हाम्रो परिवार भएको कारणले गर्दा आफ्नो परिवारसँग पनि धेरै टाइम दिन पाइरहेको छु र यसरी चाहिँ परिवारसँग पनि धेरै समय बिताइरहेको छु। यसरी एक तरिकाबाट हेर्दाखेरि अलिकति खाली समयमा परिवारसँग पनि टाइम बिताउँदा केही रमाइलै भइरहेको छ।
शोभाजी, हजुर केमा व्यस्त हुनुहुन्छ?
म पनि त्यही आफ्नो एकाडेमिक भन्दा बाहेक अरू नोभलहरू पढिरहेको छु अहिले, अनि मुभीहरू हेर्छु, सिरिजहरू पनि हेरिरहेको छु। अनि मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ आफ्नो फ्यामिलीसँग राम्रोसँग अहिले टाइम स्पेन्ड गर्न पाइरहेको छु।
एकदमै राम्रो। अब हजुरहरू मेडिकल इन्ट्रान्स क्र्याक गरिसक्नु भएको र हाम्रो आजको एपिसोड विशेष गरी मेडिकल इन्ट्रान्स तयारी र यसका सम्बन्धमा रहेकोले मैले अफिसियल्ली प्रश्न के सोध्न चाहेँ भने तपाईँहरूले इन्ट्रान्स कहिले क्लियर गर्नुभयो र अहिले कहाँ हुनुहुन्छ, कतिमा पढ्दै हुनुहुन्छ? Basically briefly can you introduce yourself Vishwaji?
म अहिले तेस्रो वर्षमा काठमाडौँ मेडिकल कलेजमा पढिरहेको छु। 2073 सालको इन्ट्रान्समा मैले नाम निकालेको थिएँ काठमाडौँ युनिभर्सिटीबाट र केयु अन्तर्गतको केएमसीमा अहिले तेस्रो वर्षमा अध्ययनरत छु।
शोभाजी, हजुरको चाहिँ?
मेरो पनि इन्ट्रान्स क्लियर गरेको इयर चाहिँ 2016 हो, 2073 भयो। अनि हाल चाहिँ काठमाडौँ मेडिकल कलेजमा एमबिबिएस अहिले 7 सेमेस्टर थर्ड इयरमा पढिरहेको छु।
ओके, स्कुल लाइफको कुरा गर्नुपर्दा अभियसली स्कुल लाइफले पनि डिटरमाइन गर्छ what you will be in your future. अनि हजुरको स्कुल लेभल कस्तो रह्यो? मैले विश्वजीलाई प्रश्न गर्न चाहेँ, कहाँदेखि गर्नुभयो, कहिले गर्नुभयो, स्कुल लेभल, स्कुल लाइफ कस्तो थियो, कृपया बताइदिनु होला।
स्कुल लाइफ मैले स्कुल 10 कक्षासम्म 2-3 वटा स्कुल परिवर्तन गरेँ। त्यसमा गाउँकै स्कुलमा मैले पहिला गाउँमै पढेँ 2 कक्षासम्म, त्यसपछि फेरि 1-1.5 घन्टा पर गएर हिँड्दै हिँड्दै गएर पढियो 8 कक्षासम्म। त्यसपछि 9 र 10 कक्षा 100 रुपियाँको स्कुल समता स्कुलमा पढेँ अनि त्यहीँबाट मैले एसएलसी दिएँ। मेरो स्कुल लाइफ भन्नुपर्दा राम्रै नै भयो। बच्चैदेखि नै राम्रै राम्रै तरिकाले पढ्दै गयो, राम्रै राम्रै नै एकाडेमिक पर्फर्मेन्स पनि राम्रै हुँदै गयो।
शोभाजी, हजुरको चाहिँ?
मेरो चाहिँ स्कुल लाइफको कुरा गर्नुपर्दा मैले पढेको भनेको चाहिँ सिन्धुपाल्चोककै श्री राजेश्वरी हायर सेकेन्डरी स्कुलमा पढेको हो, जुन चाहिँ गभर्मेन्ट स्कुल हो।
सरकारी स्कुल।
अनि त्यसमा चाहिँ मैले 10सम्म नै नेपाली मिडियममा नै पढेको हो। अनि अरू कुरा गर्नुपर्दा चाहिँ स्कुलमा त्यही हो, पहिल्यैदेखि फर्स्ट हुन्थेँ, सबैले राम्रो नै भन्नुहुन्थ्यो। अनि अहिले अब मलाई भन्न मन लागेको कुरा चाहिँ के भने हामी स्कुल जाँदा चाहिँ कस्तो हुन्थ्यो भने एक घन्टा 0.75 घन्टा जति चाहिँ उकालो बाटो हिँडेर जानु पर्थ्यो कि। अनि पहिला पहिला चाहिँ गाह्रो हुन्थ्यो, जे होस् मैले कक्षा 1देखि नै त्यही स्कुल पढेको। अनि एक कक्षा हुँदाखेरि चाहिँ सानो हुँदा गाह्रो हुन्थ्यो, पछि पछि हुँदा चाहिँ जे होस् बानी पर्दै गयो। अनि अब समग्रमा सम्झेर भन्नुपर्दा त्यही हो, स्कुल लाइफ रमाइलो थियो।
अनि स्कुल एसएलसी राम्रै डिभिजन अथवा मार्क्स भनौँ न, मार्क्स राम्रै अङ्कका साथ पास गर्नुभयो सरकारी स्कुलबाट भए पनि?
मेरो त्यो बेला चाहिँ 82% आएको हो। त्यो बेला चाहिँ हाम्रो स्कुलबाट डिस्टिङसन ल्याउने फर्स्ट मान्छे नै मै नै हो। अनि त्यो बेला के पनि भएको थियो भने सामुदायिक विद्यालयतर्फबाट चाहिँ मैले सिन्धुपाल्चोक नै जिल्ला टप गरेको थिएँ। अनि जे होस् त्यो कन्टेक्स्टमा चाहिँ राम्रै भनौँ।
Belated congratulation to you.
Thank you.
मैले अब यो प्रसङ्गलाई कलेज लाइफतिर जोड्न पनि चाहेँ, यसै गरी शोभाजीलाई नै फेरि प्रश्न गर्न चाहेँ, तपाईँले कलेज कहाँ पढ्नुभयो? स्कुल सिन्धुपाल्चोकमा गरेपछि कलेज लाइफ फेरि अब भिन्न तरिकाले सुरु हुन्छ, it used to be called Iron Gate. अनि कलेज लाइफ चाहिँ कसरी सुरु गर्नुभयो र कहाँ सुरु गर्नुभयो?
कलेज चाहिँ मैले निस्ट कलेज पढेको हो लैनचौरबाट। अनि कलेज लाइफ इन्टर गर्न चाहिँ मेरो लागि एउटा माइलस्टोन जस्तै नै थियो कि, जस्तै नेपाली मिडियमसम्म पढेको 10सम्म, अनि अब 11मा आउँदा पुरै इङ्ग्लिस हुँदा चाहिँ त्यो मेरो लागि एकदमै ट्रान्जिसन धेरै भयो नि त। अनि अब लाइफ चेन्जिङ इभेन्ट जस्तो नै थियो। अनि पहिला चाहिँ नेपाली मिडियमबाट पढेको इङ्ग्लिसमा आउँदा अलिक गाह्रो भइरहेको थियो, जस्तै बायोलोजीको स्पेलिङहरू लेख्न नसक्ने अनि त्यस्तो समस्याहरू चाहिँ आउँथ्यो। तर के चाहिँ मैले अहिले के विश्वास गर्छु भने निरन्तर परिश्रम गरिरह्यो भने चाहिँ कुनै पनि जुन कुरा पनि पछि सहज हुँदै जाँदो रहेछ, कुनै पनि कुरा असम्भव चाहिँ नहुँदो रहेछ। त्यसरी नै मैले पनि परिश्रम गरेँ, जसले गर्दाखेरि चाहिँ कलेजमा पनि मेरो राम्रै मार्क्स आयो, प्लस टूमा पनि राम्रो मार्क्स आएर म राम्रै मार्क्सले पास भएँ।
मार्क्स कति आएको थियो?
मेरो एग्रिगेटमा चाहिँ 80% हो प्लस टूमा।
Congratulation to you. अनि विश्वजीलाई same question.
Thank you.
मेरो पनि कलेज भन्नुपर्दा मैले 9 र 10 अघि पनि भने 100 रुपियाँको समता स्कुलमा पढेको थिएँ। अब त्यो एउटा कारण आर्थिक अवस्था पनि थियो र अर्को कारण यही कारणले गर्दाखेरि अब कलेज चाहिँ अब म खोज्ने क्रममा कुन चाहिँ कलेजले चाहिँ मलाई सबसे धेरै छुट दिन्छ त, यही खोजीमा म गइरहेको थिएँ। र यही खोजीमा जाँदै गर्दाखेरि एउटा नयाँ खुलेको कलेजमा चाहिँ म भर्ना भएँ, जसमा भर्ना भएर म पढ्दै गएँ, पढ्दै गएँ, राम्रै भयो। प्लस टूमा पनि मैले बायोलोजी फ्याकल्टीमा एचएससिबी टप पनि गर्न सफल भएँ र आफ्नो कलेजमा पनि निरन्तर टप गरिरहेँ। एउटा भर्खर पहिलोचोटि खुलेको कलेजको अनि त्यो कलेजबाट टप गर्नु अलि गाह्रै कुरो हुँदो रहेछ त्यति बेला। अनि गरिसकेपछि अलिकति थाहा भयो, त्यो बेला अलिकति स्ट्रगल थियो, तर त्यति बेलै हेर्दाखेरि चाहिँ त्यो बेला स्ट्रगलभन्दा धेरै रमाइलो क्षणहरू चाहिँ त्यो बेला भएको अहिले महसुस हुन्छ। र यसरी मैले प्लस टू चाहिँ क्लियर गरेँ।
Okay, congratulation to you belated.
Thank you.
अब प्लस टू पनि सकिएपछि अब मान्छेको उद्देश्य हुन्छ सानैदेखि सबैले घर परिवार समुदायमा सोधिने प्रश्न ठुलो भएपछि के बन्छस् भन्ने प्रश्न एकदमै धेरै सोधिन्छ। कसैको डक्टर हुन्छ, कसैको इन्जिनियर हुन्छ, कसैको के हुन्छ, विभिन्न थरीमा हुन्छ। अहिले हामी चाहिँ मेडिकल लाइफमा कन्सन्ट्रेट भएको हुनाले गर्दा हुन्छ नि एउटा म अब डाक्टर बन्छु, डाक्टर बन्नु मेरो उद्देश्य हो, मैले डाक्टर बनेर समुदायमा केही गर्न सक्छु होइन, म डाक्टर नै बन्नुपर्छ, केही गर्न पर्छ भन्ने जस्तो तपाईँलाई कहिले लाग्यो शोभाजी?
मेरो चाहिँ डाक्टर बन्छु भन्ने चाहिँ बच्चादेखिको नै सपना हो होइन। अनि म बच्चा हुँदा चाहिँ कस्तो थियो भन्दाखेरि हाम्रो जोइन्ट फ्यामिली थियो, अनि घरमा चाहिँ प्राय आमा, ठुलो मम्मी अनि मम्मीहरू चाहिँ बिरामी भइरहनुहुन्थ्यो कि, अनि मेबी त्यो कुराले ट्रिगर गर्यो होला। अनि जहाँसम्म चाहिँ म सम्झिन सक्छु, म बच्चा भएको क्षण जहाँसम्म सम्झिन सक्छु त्यही बेलादेखि नै मेरो डाक्टर नै बन्छु नै भन्ने सपना भन्दा पनि म डाक्टर बन्छु नै भन्ने त्यो हुन्छ नि एउटा स्योर जस्तो नै हुन्थ्यो कि पहिल्यैदेखि नै। अनि त्यो सपनालाई मैले कन्टिन्यू गरिरहेँ अनि अहिले चाहिँ जस डाक्टर बन्दैछु अब।
That's great. Vishwaji, same question to you.
मेरो चाहिँ उद्देश्यहरू बच्चादेखि उद्देश्यहरू केही परिवर्तन जस्तै भयो। पहिला पहिला अब पहिला सानो छँदा त हामीलाई केही थाहा हुँदैन, आफ्नो केही पनि त्यो डिसिजन लिने क्षमताहरू केही पनि हुँदैन। त्यति बेला अब घर परिवारले जे सपना भन्यो, यो मेरो छोरो चाहिँ यो बन्छ भन्यो भने भोलिपल्ट त्यही बन्छु भन्दै हिँडिन्थ्यो। पहिला अब कहिले इन्जिनियर बन्छु, कहिले आकाशतिर प्लेन उड्या देख्यो भने म त पाइलट बन्ने हो।
Yes,
अनि पछि कहिलेकाहीँ अब डक्टरहरू देख्यो, स्कुलमा राम्रो मान्छेहरू आउनुभयो डक्टरको भने डक्टर बन्छु भन्यो। त्यसै गरी अब 10 कक्षासम्म यताउता केही पनि मेरो यो बन्छु भन्ने खासै निश्चित थिएन। डक्टर बन्छु भनेर चाहिँ मलाई कहिले सोच आयो भन्दा जब मैले एसएलसी को इक्जाम दिएँ, त्यसपछि मैले त्यो 2-3 महिनाको समयमा चाहिँ यताउता क्यारियरको बारेमा बुझ्दै गएँ। अनि हेर्दै गएपछि चाहिँ कुन चाहिँ अझै च्यालेन्ज दिने मेरो आफ्नै बानी छ र कुन चाहिँ अलि च्यालेन्जिङ छ त्यसैमा जान्छु भन्ने चाहिँ मलाई मनमा आयो। अब यो कारणले गर्दा डक्टर बन्छु भन्ने त्यति बेलासम्म मेरो कारण थिएन। एउटै कारण थियो कि सबसे च्यालेन्जिङ विषय के हो त भनेर बुझ्दाखेरि डक्टर पढ्नु चाहिँ च्यालेन्जिङ भन्ने त्यति बेला त्यस्तो लाग्यो। र त्यो बेला बायोलोजी लिनुपर्ने निर्णय चाहिँ त्यहाँ डक्टर बन्नको लागि भनेर लियो र बायोलोजीमा चाहिँ यसरी भर्ना गरियो र त्यति बेला चाहिँ मलाई डक्टर बन्छु भन्ने कुरा दिमागमा आएको थियो।
that's great. +2 पनि गरियो, एसएलसी पनि गरियो है, एसएलसी गरियो, त्यसपछि +2 गरियो है। अनि पक्कै पनि यसको लागि त आफ्नै खालको तयारी त गर्नुपर्छ है। पक्कै पनि ती दिनहरू सहज त थिएनन्, इन्ट्रान्स तयारीका दिनहरू। 25,000 30,000 जनासँग कम्पिटिसन गर्नुपर्ने स्थितिमा सम्झिनुहुन्छ इन्ट्रान्स प्रिपरेसनका दिनहरू विश्वजी?
एकदमै म जिन्दगीभरि नै सम्झने एउटा महत्त्वपूर्ण फेज नै हो होला मेरो लागि इन्ट्रान्स भनेको। त्यसपछि पनि धेरै कुराहरू भयो, त्योभन्दा अगाडि पनि धेरै कुराहरू थिए, तर त्यो एउटा सेन्टर जुनबाट आफ्नो लाइफले एउटा डिरेक्सन लिएको म मान्छु। र त्यो बेला अब त्यो फेज किन पनि सम्झिन्छ भन्दा आफूले फुल इनर्जी दिएर र फुल फोकस एकतिर मात्रै दिएर लगाएको समय भएर पनि होला त्यो क्षणलाई म एकदमै सम्झिन्छु। अघि मैले भने जस्तै अब त्यही फेजमा अब म इन्ट्रान्सकै समयमा इन्ट्रान्सलाई नै हेर्दाखेरि चाहिँ त्यो बेलामा केही पनि लाग्दैन थियो, मैले स्ट्रगल गरिरहेको छु अथवा मैले एकदमै धेरै हार्डवर्क गरिरहेको छु भन्ने केही पनि लाग्दैन थियो एकदमै। तर अहिले फर्केर हेर्दाखेरि चाहिँ त्यति बेलाको समय एकदमै मैले धेरै मेहनत गरेको रहेछु। आफूलाई आफ्नो धेरै कुराहरूलाई पनि मैले कम्प्रोमाइज गरेर भए पनि आफूलाई डिसिप्लिनमा राखेर तयारीमा जुटेको रहेछु भन्ने चाहिँ मलाई अहिले पनि लाग्छ। किन भन्दा जब मैले बायोलोजी लिएँ त्यही बेला मैले राइट फ्रम फर्स्ट इयर 11देखि नै मैले चाहिँ इन्ट्रान्सको तयारी सुरु गरेको थिएँ। जसरी जसरी कलेजमा च्याप्टरहरू पढाइ हुँदै जान्थ्यो त्यसै गरी मैले चाहिँ घरमा आएर इन्ट्रान्सका एमसिक्यूहरू तयारी गर्दै जान्थेँ। र इन्ट्रान्सको समयमा हेर्ने हो भने र इन्ट्रान्सको म इन्स्टिच्युटहरू जता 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 मिल्छ त्यतै त्यतै फ्रीमा जता जता मिल्छ त्यतै त्यतै गएर पढिदिन्थेँ। र एकदमै 15 घन्टा, 16 घन्टा, 17 घन्टा, इभन 18 घन्टासम्म पनि मैले लगातार पढेका क्षणहरू छन्। बाटोमा हिँड्दा, गाडीमा हिँड्दा यसरी पढेको त्यो क्षणहरूलाई देख्दाखेरि अहिले मलाई एकदमै रमाइलो पनि लाग्छ र त्यति बेलाको क्षणलाई हेर्दाखेरि अहिले पनि मलाई आफैलाई पनि ऊर्जा आउँछ, एक किसिमको डिसिप्लिन आफैमा पनि आउँछ। यसरी चाहिँ म मेरो इन्ट्रान्स लाइफलाई चाहिँ यसरी सम्झिन्छु टुनम चाहिँ।
कसरी सम्झिनुहुन्छ शोभाजी तपाईँ आफ्ना इन्ट्रान्स प्रिपरेसनका दिनहरू?
इन्ट्रान्स तयारीको दिनहरू सम्झिँदा चाहिँ अहिले अब पहिला चाहिँ त्यही विश्वले भनेको जस्तै त्यो बेला चाहिँ आफूले हार्डवर्क गरेको एकदमै मैले धेरै कुरा छुट्याएर यसमा मात्रै दिइरहेको छु जस्तो फिल हुँदैन थियो। त्यो बेला चाहिँ त्यहीमा ध्यान थियो, त्यही भएर त्यो यताउता केही सोचिँदैन थियो। अहिले सम्झेर हेर्दाखेरि चाहिँ त्यो बेलामा चाहिँ एकदम धेरै नै हार्डवर्क गरेको रहेछु मैले। हुन्छ नि, अहिलेसम्म आउँदाखेरि जति पनि आफूले सिकेको कुराहरू, आफ्नो डिसिप्लिनको कुराहरू ल्याउने, डिसिप्लिनको कुराहरू पनि मोस्टली चाहिँ त्यही बेलामा सिकेको रहेछु कि। अनि अर्को कुरा गर्नु पर्दाखेरि चाहिँ अब एन्जाइटी चाहिँ हुन्थ्यो जे होस् त्यो बेला पनि। अब जसरी त्यो त कम्पिटेटिभ एक्जाम हो, तपाईँले आफूले पनि राम्रो गरेर मात्रै नि भएन, फेरि अगाडि आउन पनि सक्नु पर्यो। अनि त्यही भएर अलिकति एन्जाइटी चाहिँ हुन्थ्यो त्यो बेलामा। अनि जस्तै तर अहिले सम्झिँदाखेरि चाहिँ जे होस् त्यो बेलाले एन्जाइटी भए पनि, गाह्रो भए पनि, जे भए पनि, जे गरेर भए पनि हामीले अहिले त्योबाट चाहिँ केही लेसन चाहिँ पाएँ जस्तो लाग्छ। इन्ट्रान्सको दिन चाहिँ त्यही नै हो।
Okay, nice. अब एसएलसी पनि पास भइयो है, अनि त्यो सँगसँगै एउटा ब्याकअप बन्दै थियो तपाईँहरूको, you're building bridge क्या, कनेक्सन बनाउँदै हुनुहुन्थ्यो। प्लस टू पनि क्लियर गर्नुभयो। कुनै पोइन्टबाट अब डक्टर त पढ्ने होइन, तर त्यसको लागि स्पेसिफिक फोकस भएर तयारी चाहिँ कहिलेदेखि गर्न थाल्नुभयो एक्ज्याक्टली विश्व सर?
धन्यवाद यो प्रश्नको लागि। यो प्रश्न मलाई सबैभन्दा महत्त्वपूर्ण प्रश्न पनि लाग्छ, किन भन्दा अब नयाँ जो इन्ट्रान्स तयारी गर्ने भाइ बहिनीहरू हुनुहुन्छ 10 कक्षा 11 कक्षामा अहिले भर्खर जोइन गर्दै हुनुहुन्छ, मैले चाहिँ इन्ट्रान्सको तयारी 11 कक्षादेखि गरेको थिएँ। किन भन्दा म सधैँ पनि भन्ने गर्छु, मैले एकचोटि अब डक्टर बन्नु पऱ्यो भन्ने कुराहरू आफैले आफैलाई गरेको थिएँ जब 11मा भर्ना भएको थिएँ। त्यति बेला मैले यसो सोचेँ, डक्टर बन्नु कति खर्च लाग्छ भनेर यसो बुझेको 60 लाख लाग्ने, 50 लाख 60 लाख लाग्ने भन्ने कुरा रहेछ। अनि त्यसपछि मैले आफैले आफैलाई सम्झेँ, अहिले राइट now मैले खर्च निकाल्नु पऱ्यो भने कति निकाल्न सक्छु त भन्दा 6 लाख पनि म निकाल्न सक्दिनँ। त्यसपछि मेरो एउटै बाटो रहेको थियो कि स्कलरसिप। त्यही भएर मैले 11 कक्षादेखि नै मेरो कुनै पनि अन्त कतै भिजनै थिएन कि मैले पहिलोचोटि नै पहिल्यैपल्टमा जसरी पनि स्कलरसिपमा नाम निकाल्नै पर्छ, नत्र भने मैले सपना त्याग दिनुपर्छ। यो कुरा मेरो दिमागमा यसरी छापिसकेको थियो कि मलाई हरेकतिर हरेक समयमा डिसिप्लिनमा ल्याउनलाई यही एउटा कुराले मलाई सहयोग गर्थ्यो। र 11 कक्षादेखि नै मैले चाहिँ 11को सुरुदेखि नै अघि मैले भने जस्तै च्याप्टर वाइज कलेजमा पढाइ भएको च्याप्टरहरू घरमा आएर इन्ट्रान्सको तरिकाले मल्टिपल चोइस क्वेसनहरू प्र्याक्टिस गर्ने गरेको थिएँ। र 11, 12 र इन्ट्रान्सभन्दा अगाडिको 3-4 महिनाको समय यसरी मैले चाहिँ तयारी गरेको थिएँ। टुनमजी,
thank you. अनि एउटा कुनै पोइन्ट हुन्छ, अब शोभाजीलाई पनि सेम प्रश्न, तपाईँले चाहिँ कसरी सुरु गर्नुभयो, कहाँबाट, कहिले, कति लाग्यो आफ्नो इन्ट्रान्स तयारी गर्न, ब्रिफली बताइदिनु होला शोभाजी।
हजुर, इन्ट्रान्सको लागि चाहिँ कस्तो भयो भने मैले 12को एक्जाम दिने बित्तिकै चाहिँ गरेँ। त्यति बेला मैले प्री मेडिकल क्लासहरू चाहिँ केही पनि गरेको थिएन 11, 12मा हुँदाखेरि। अनि त्यही भएर चाहिँ अब सबै कोर्स डिटेलमा पढ्न भ्याइँदैन जस्तो लाग्यो। त्यो क्लासहरू गर्दाखेरि चाहिँ मोस्टली पास्ट क्वेसनहरूमा फोकस गरेर मोस्टली पास्ट क्वेसनहरू ट्राई के अरे सल्भ गरेँ। अनि त्यो वर्ष आइओएमको एक्जाम दियो, अनि त्यो बेला नाम निस्किएन। अनि त्यस पछाडि चाहिँ कस्तो भयो भने त्यो वर्ष पाटनमा पनि मेरो चान्स चाहिँ थियो, तर पाटनमा इन्ट्रान्स दिनको लागि चाहिँ मेरो एज पुगेन कि त्यो साल। अनि त्यो भएपछि त मैले 1 इयर लस नगरी नै नहुने भयो। अब पैसा तिरेर पढ्ने कुरा थिएन त्यो बेला। अनि त्यस पछाडि त्यो फ्यामिली कन्डिसनले सपोर्ट गर्न सक्नुहुन्न थियो पैसा तिरेर पढ्नको लागि। अनि त्यसपछि चाहिँ अब जसरी पनि 1 इयर लस गर्ने नै सल्लाह भयो। अनि चाहिँ मैले अब एक्चुअल इन्ट्रान्स प्रिपेरेसन स्टार्ट भएको चाहिँ म त्यति बेला भन्छु कि जुन बेला मैले 1 इयर लस गर्ने डिसाइड गरेँ। अनि त्यति बेलादेखि चाहिँ मैले हरेक टपिकहरू एकदम डिटेलमा पढ्न थालेँ, अनि पास्ट क्वेसनहरू सँगसँगै गर्न थालेँ। मेन एकदमै फोकस भएर भएको एक्चुअल इन्ट्रान्स प्रिपेरेसन स्टार्ट भएको चाहिँ म त्यो पोइन्टलाई भन्छु। अनि त्यो साल त्यसै गरी पढेँ। अनि त्यस पछाडि अलि हार्डवर्क धेरै त्यो वर्ष चाहिँ अलिक धेरै नै पढेँ पहिलाको वर्षभन्दा पनि। अनि त्यो साल चाहिँ एमओईबाट केयुमा नाम निस्क्यो, अनि पढाइ सुरु गरेँ यता।
Okay, that's great to hear it from you. एउटा उखान छ नि नेपालीमा, कुरा सुन्नु बुढाको भनेर।
Thank you.
बुवाले के गर्नुहुन्छ शोभाजी हजुरको?
मेरो बुवा टिचर हुनुहुन्छ। मैले जुन स्कुल पढेको बुवा पनि त्यही स्कुलमा टिचर हुनुहुन्छ।
विश्वराज पराजुली, हजुरको फ्यामिली ब्याकग्राउन्ड केही भन्न सक्नुहुन्छ समष्टिगत रूपमा?
सक्नु र मेरो बुवा चाहिँ एउटा साधारण किसिमको किसान हुनुहुन्छ र खेतीपाती नै हाम्रो एउटा बुवाको अकुपेसन हो। यसैमा चाहिँ अहिले पनि बुवा त्यसैमा हुनुहुन्छ।
ओके, भनिन्छ कुरा सुन्नु बुढाको, आगो ताप्नु मुढाको। आफूभन्दा अग्रजहरूसँग केही न केही सिप बढी नै हुन्छ भनिन्छ। तपाईँहरूले कतिको आफ्ना अग्रजहरूलाई फलो गर्नुहुन्थ्यो, आफ्ना सिनियरहरूलाई कतिको फलो गर्नुहुन्थ्यो विश्वराज पराजुली सर?
बाटो पहिल्यै हिँडिसक्यो, उसलाई त्यो बाटोको बारेमा केही न केही बढी थाहा हुन्छ नै। र यदि हामीले उनीहरूसँग जो त्यो बाटो हिँडिसकेका मान्छेहरूसँग केही कुराहरू सोध्छौँ भने अथवा उहाँहरूबाट केही कुरा सिक्छौँ भने हाम्रो त्यही बाटो हिँड्न केही न केही सजिलो हुन्छ नै। त्यसैले म इन्ट्रान्सका तयारीका दिनहरूमा नाम निकालिसकेका दाइ दिदीहरूलाई भेट्न गइरहन्थेँ। विशेष गरी अहिले एकदमै चर्चित हुनुहुन्छ ताराजीलाई भेट्न पनि म उहाँकै निवाससम्म पनि पुगेको छु, उहाँको अफिससम्म पनि धेरैचोटि धाएको छु। उहाँले मलाई सधैँ जोस दिइरहनुहुन्थ्यो, तपाईँले सक्नुहुन्छ, गर्न सक्नुहुन्छ, यसरी गर्नुहोस् भनेर। र म ताराजीलाई भेट्न पनि गइरहन्थेँ। यसै गरी इन्स्टिच्युटहरूमा पनि नाम निकालेका दाइ दिदीहरू आउनुहुन्थ्यो, उहाँहरूसँग म कन्ट्याक्ट नम्बरहरू लिएर आएर घरमा आएर सोसियल मिडियाबाट अथवा फोनबाटै पनि कन्ट्याक्ट गरेर कसरी पढौँ, कति पढौँ, कुन बुक पढौँ, कति घन्टा पढ्नुपर्छ, कसरी पढ्दाखेरि अङ्क बढाउन सकिन्छ, तपाईँले कसरी पढ्नुहुन्थ्यो, यस्ता कुराहरू म एकदमै उत्सुक भएर सोधिरहन्थेँ। यसरी चाहिँ म धेरै कुराहरू सिक्न खोजिरहन्थेँ, कसरी पहिल्यैचोटिमा नाम निकाल्न सकिन्छ भनेर एकदम उत्सुक भएर म धेरै नै कुरा जान्न खोज्थेँ र उहाँहरूसँग धेरै कुरा मैले सिकेको पनि छु।
Shobhaji, same question to you.
मैले पनि त्यही हो, पहिला इन्ट्रान्स चाहिँ क्र्याक गरिसक्नु भएको सिनियरहरूसँग चाहिँ अलिक कन्ट्याक्ट गर्थेँ अनि उहाँहरूले कसरी पढ्नुहुन्थ्यो अनि कुन मटेरियल पढ्ने, कुन बुक पढ्दा राम्रो हुन्छ अनि कसरी पढ्ने भनेर चाहिँ उहाँहरूलाई सोधिरहन्थेँ। जो जो पनि इन्ट्रान्स चाहिँ पास गरिसक्नु भएको दाइ दिदीहरू चाहिँ भेट्न साथ त्यो चाहिँ सोधिहाल्थेँ अनि उहाँहरूले भन्नुभएको सजेसन चाहिँ मैले फलो पनि गरेँ अनि त्यो इफेक्टिभ पनि लाग्यो क्या। उहाँहरूले जस्तै तिमीहरू पास्ट क्वेसनमा अलिक बढी फोकस गर अनि त्यस पछाडि यसरी पढ, यस्तो गर्दा राम्रो हुन्छ भनेर जुन सजेसनहरू दिनुहुन्थ्यो त्यो एकदमै इफेक्टिभ पनि भयो र अब यही थ्रुबाट म त्यो उहाँहरूलाई एकदमै thank you पनि भन्न चाहन्छु अनि त्यही हो, सिनियरहरूको कुरा चाहिँ मैले एकदम फलो गरेँ।
Okay, that's great. भनिन्छ र हो पनि, जसको ग्रेड राम्रो आउँछ ऊ राम्रो विद्यार्थी हो। ग्रेडले तपाईँको क्षमता र दक्षतालाई दर्शाउँछ पनि है। अब इन्स्टिट्युटहरूले नै इन्स्टिट्युटहरूमा गएर तपाईँहरू समग्रमा 10-15 हजार स्टुडेन्ट, 15-20 हजार स्टुडेन्ट जो एकैपटक इन्स्टिट्युटमा गएर इक्जाम दिनुहुन्छ, त्यसबाट आउने मार्क्स नै तपाईँको ट्यालेन्ट हो भनेर बुझ्न सकिन्छ। सुरुवाती दिनहरूमा कस्तो आउँथ्यो शोभाजी हजुरको ग्रेड?
फर्स्टमा चाहिँ मेरो ग्रेड धेरै आउँदैन थियो अनि त्यति बेला अब एक्जामहरू दिँदाखेरि म्याक्सिमम् आउने भनेको 71, 72 आउँथ्यो अनि त्यो पछि चाहिँ 1 इयर जसरी राम्रोसँग पढिसकेपछि चाहिँ अलि राम्रो ग्रेड आउन थाल्यो अनि अलि चाहिँ ग्रेड बढ्न थाल्यो।
तपाईँले इन्स्टिट्युटहरूमै ल्याएको म्याक्सिमम् मार्क्स कति हो सम्झिनुहुन्छ?
पहिलाको वर्ष जुन इयर लस नगर्दाखेरिको वर्षमा चाहिँ म्याक्सिमम् आएको भने 71, 72 होला। अनि पछि चाहिँ जुन इयर लस गरिसकेपछिको एक्जामहरूमा चाहिँ जे होस् 96सम्म आएको थियो एकपटक।
That's great. Same question, grade हजुरको सुरुवाती दिनमा कस्तो आउँथ्यो, कतिबाट कतिसम्म पुग्नुभयो विश्वराज पराजुली सर?
मैले चाहिँ 12को सुरुदेखि नै म चाहिँ इन्ट्रान्स इक्जामहरू दिन जान्थेँ। आइओएमको दाइ दिदीहरूले दिने इक्जाम पनि म दिन्थेँ र हामीलाई प्री मेडिकलको लागि लिने इक्जामहरूमा पनि म सधैँ एटेन्ड गरिरहेको थिएँ। सुरु सुरुमा त्यही हो 60, मैले 12 सुरु गरेको सुरु सुरुमा त्यही 60 एराउन्ड आउँथ्यो र मैले जब 12 सकेँ त्यति बेला मैले मेडिकलको सुरु गर्दाखेरि 12को इक्जाम दिइसकेर सुरु गर्दाखेरि मेरो एराउन्ड 75-80को रेन्जमा मार्क्सहरू आउँथ्यो। र यसरी मैले त्यसपछि चाहिँ मैले आफैले ग्राफ बनाएको थिएँ, अब म यसरी यो हप्ता यति मेहनत गर्छु र यति मेहनत गरिसकेपछि अर्को हप्ता यति मार्क्स लिएर आउँछु भनेर मैले टार्गेट सेट गरेर ग्राफ बनाएको थिएँ र त्यो ग्राफ अनुसार म आफ्नो मेहनत गर्ने गर्थेँ र त्यसै गरी यो हप्तामा यति मार्क्स बढाउने, यति मार्क्स बढाउने भन्दै लगेको थिएँ। र मैले आफ्नो सेक्सनमा सधैँभरि आइओएम को इन्ट्रान्स अगाडिको त्यो 3-4 महिनाको इक्जाममा सबै इक्जाममा मैले टप पनि गरेको थिएँ र मेरो 96सम्म, मेरो पनि 96 मार्क्ससम्म म्याक्सिमम् आएको छ इन्ट्रान्स दिँदाखेरि।
Congratulation, that's great to hear from you. अब हामी अरूको देखेर एकदमै लालायित हुन्छौँ, अरूको देखेर अरूबाट हामी इन्फ्लुएन्स धेरै हुन्छौँ। अरूको मार्क्स देख्दा कस्तोसम्म फिल हुन्थ्यो? आफ्नो कम मार्क्स आउँदा, अरूको धेरै मार्क्स आउँदा केसम्म सोच्नुहुन्थ्यो हजुरहरूले? Vishwaraj Parajuli sir.
एकचोटि यस्तो हुन्थ्यो कि अब एकदमै धेरै मान्छेले इन्ट्रान्स दिएका हुन्थे, अनि त्यसपछि आफ्नो 70 आउँदाखेरि पनि अरूको 95, 96सम्म आइरहेको देख्दाखेरि चाहिँ अब 90 कटाउने मान्छेहरूको पनि एकदमै ठुलो जमात हुन्थ्यो। यसरी हेर्दाखेरि चाहिँ अब मैले नाम निकाल्नलाई चाहिँ एकदमै गाह्रो छ जस्तो लाग्थ्यो। अनि त्यो बेलामा चाहिँ कहिलेकाहीँ एकदमै हतोत्साहित पनि हुन्थ्यो। घर आएर हेऱ्यो, फेरि एक हप्ता पुरै मेहनत गरेर गयो, फेरि अनि अर्को हप्ता गएर इक्जाम दियो, फेरि मार्क्स हेर्दाखेरि उही नै हुन्छ, फेरि 72, 73, 74, 75 भन्नुको अर्थ धेरै मार्क्स बढेको हुँदैन। अनि मेहनत गऱ्यो, मेहनत गऱ्यो, मार्क्स नबढेको देख्दाखेरि त्यति बेला हतोत्साहित पनि फिल हुन्छ, एकदमै नराम्रो पनि लाग्छ। तर फेरि अब म गर्न सक्छु भन्ने जोस लिएर आएर फेरि अर्को दिनदेखि तयारी गरेर फेरि अर्को हप्ताको लागि तयारी गरिन्थ्यो। र यसरी हेर्दाखेरि त्यो बेलाको समय यो कारणले पनि गाह्रो हो कि त्यत्रो धेरै मान्छेको अङ्कहरू हेर्नु पर्थ्यो र त्यसलाई कम्पेयर नगर्न पनि सकिँदैन थियो, किन भन्दा नाम निकाल्ने भनेकै त्यही ऱ्याङ्कको आधारमा नाम निक्लिन्थ्यो र नहेरिकन बस्न पनि सकिँदैन थियो। त्यो भएर त्यो बेलामा कुनै बेलामा नराम्रो पनि लाग्थ्यो, कुनै बेलामा हो यस्तै हो, म पढ्दैछु, अझै पनि तयारी गर्दैछु, बढ्छ बिस्तारै भन्ने एउटा होप लिएर पनि अगाडि बढिन्थ्यो टुनाम चाहिँ।
That's great to hear from you. अलि भनिन्छ नि महिलाहरू, केटी मान्छेहरू अलिक बढी आत्तिन्छन् भनेर, शोभाजी के छ हजुरलाई चाहिँ कतिको हतोत्साहित बनाउँथ्यो त्यो अरूको मार्क्स देख्दा चाहिँ?
अरूको मलाई चाहिँ कस्तो हुन्थ्यो भने अरूको ग्रेड देख्दा पहिला पहिला चाहिँ म अति नै आत्तिन्थेँ कि आफ्नो र अनि हाइएस्ट स्कोररको चाहिँ मार्क्स डिफ्रेन्स त झन्डै 25 25 20 25 मार्क्सको हुन्थ्यो। अनि झन्डै अब चाहिँ ला म सक्दिनँ कि के हो जस्तो हुन्थ्यो कि एकदमै अब म सक्दिनँ, नछोड्नु नै पर्ने हो, के गर्ने हो जस्तो एकदम धेरै नै आत्तिन्थेँ। अनि तर पछि पछि भएपछि कि चाहिँ के गर्न थालेँ भने यस्तो आत्तिएर झनै हतोत्साही भएर बस्नुभन्दा त बरु म के गर्छु भने आफ्नै प्रिभियस विकको मार्क्ससँग चाहिँ कम्पेयर गर्छु, अनि त्यो बढेन भने चाहिँ अलि पिर मान्छु, यदि बढिरहेको छ भने मैले किन पिर मान्ने, मेरो प्रोग्रेस भइरहेछ, एक न एक दिन त भइहाल्छ नि जस्तो लाग्न थाल्यो कि पछि गएपछि चाहिँ। अनि पछिको दिनमा चाहिँ त्यही गर्न थालेँ, आफ्नो प्रिभियस विकको मार्क्ससँग कम्पेयर गर्ने। अनि त्यसो गर्दा चाहिँ जे होस् प्रोग्रेस भएको पनि देखिन थाल्यो, अनि अलिकति आफूलाई मोटिभेसन पनि हुन्छ नि त, केही मैले गरेको कुरा चाहिँ केही इफेक्टिभ भइरहेछ है जस्तो फिल हुन्थ्यो। अनि चाहिँ त्यसो गर्दै जाँदा पछि पछि मार्क्स बढ्दै पनि गयो, अनि आफूले आफूलाई पनि मोटिभेट गर्दै गएँ। जो सुरु सुरुको दिनमा चाहिँ एकदमै नै आत्तिन्थेँ म।
That's great to hear from you. यसले अलिकति मोटिभेसन पनि देला सायद। Thank you for sharing. एउटा इङ्ग्लिसमा कहावत छ क्या, expect from yourself than other, expectation from yourself inspire you a lot and expectation from other hurts you a lot. हरेक व्यक्तिले आफूलाई जज गरे हुन्छ, everyone know himself who he is क्या। अनि एउटा लेभलसम्म उसले एक्सपेक्ट गरे हुन्छ आफूबाट, मैले योसम्म गर्न सक्छु भनेर है। अनि तपाईँहरू त अभियसली मैले जहाँसम्म हजुरहरूलाई चिन्दछु, तपाईँहरू राम्रो स्टुडेन्ट, राम्रो विद्यार्थी, पक्कै पनि आफूबाट राम्रो एक्सपेक्ट त गर्नु नै हुन्छ। आफूले एक्सपेक्ट गरे अनुसारको मार्क्स भनौँ न, मैले यतिसम्म ल्याएँ भने मैले मेरो लेभल ठिक हुन्छ अथवा मैले नाम निकाल्न सक्छु भन्ने चाहिँ त्यो लेभल जुन एक्सपेक्टेसन र होप छ नि हो, त्यो चाहिँ कहिले आएर इन्ट्रान्स प्रिपरेसनको कति टाइमपछि भनौँ अथवा कहिलेदेखि कहिलेसम्म सुरु गर्दा चाहिँ हजुरको एक्सपेक्टेसन मिट भएको थियो? विश्वराज पराजुली सर।
एउटा कुरा चाहिँ म भन्न चाहन्छु, अब नाम निकाल्नको लागि दुईटा कुरा चाहिन्छ, एउटा मेहनत र अर्को माइन्डसेट। माइन्डसेट भनेको यो हो कि मैले मेहनत गरेँ भने चाहिँ मैले चाहिँ नाम निकाल्न सक्छु भन्ने त्यो आफैमा हुने विश्वास, यो किसिमको माइन्डसेट चाहिन्छ। र अघि तपाईँले भन्नुभएको यो माइन्डसेटको क्वेसन एकदमै महत्त्वपूर्ण पनि छ, किन भन्दा मैले अहिले पनि देखेको छु, अहिले म अब फोर्थ इयरमा जाने बेला भयो, अहिलेसम्म पनि मेरा साथीहरू तयारी चाहिँ गरिरहनु भएको छ र अन्ततिर पनि पढ्दै हुनुहुन्छ। उहाँहरूले मेहनत कम गर्नुभएको होइन, उहाँहरूको माइन्डसेटमा चाहिँ यो कुरो छैन कि मैले पनि नाम निकाल्न सक्छु।
र त्यसैले गर्दाखेरि पनि त्यो माइन्डसेट पनि एकदमै इम्पोर्टेन्ट कुरा हो। र यो माइन्डसेट चाहिँ तपाईँले भने जस्तै मलाई कहिलेदेखि आयो त भन्दा जब मैले इन्ट्रान्सको तयारी सुरु गरेँ त्यो दिनदेखि नै मैले यो किसिमको माइन्डसेट लिएर अगाडि बढेको थिएँ। जसरी हुन्छ मैले नाम निकालेरै देखाउँछु, किन भन्दा नाम निकाल्न सक्छु भन्ने बिलिफ मैले आफूमा भरेको कारणले गर्दा नै मैले जति पनि फुल इनर्जी दिएर र फुल टाइम दिएर मेहनत गर्न सकेको हो। र अर्को यो अब मैले नाम निकाल्न सक्छु है भन्ने नै कुरा चाहिँ कहिलेदेखि लाग्न थाल्यो भन्दा जब मैले अब 12को परीक्षा दिइसकेर प्रत्येक हप्ताको इक्जाम दिन जान्थेँ इन्स्टिच्युटहरूमा, त्यसपछि म मेरो मार्क्सहरू हेर्दाखेरि चाहिँ त्यति बेला मलाई लाग्थ्यो मेरो क्लासबाट म सधैँभरि टप गरिरहेको हुन्थेँ। र त्यसपछि हेर्दाखेरि चाहिँ एक किसिमको आनन्द पनि आउँथ्यो कि अब चाहिँ मैले नाम निकाल्न सक्छु क्यारे, किन भन्दा प्री मेडिकलका राम्रा राम्रा विद्यार्थीहरूले चाहिँ सधैँभरि नाम निकालिरहेका हुन्छन् भनेर पनि भन्ने गर्नुहुन्थ्यो टिचरहरूले। र यति बेला चाहिँ मलाई आफूमाथि अझै विश्वास बढेर आउँथ्यो तुरन्त चाहिँ।
Okay, that's great to hear from you. अनि त्यही आफ्नो एक्सपेक्टेसन र होप कहिले मिट गर्नुभयो शोभाजी?
मैले चाहिँ अब आफ्नो एक्सपेक्टेसन भन्दा मैले अब म चाहिँ अब यति भयो भने चाहिँ मेरो नाम निस्किन्छ, पक्कै पनि निस्किन्छ भन्ने चाहिँ त्यो फिलिङ्स आउन चाहिँ नियरली 1 इयर नै लाग्यो। त्यो इन्स्टिट्युट जोइन गरेको 1 इयर हुँदासम्म चाहिँ त्यतिसम्म आइपुग्दा चाहिँ जे होस् अब चाहिँ मैले नाम निकाल्छु जस्तो त्यो एक्सपेक्टेसन मिट चाहिँ भएको थियो। त्यो एक वर्ष चाहिँ लाग्यो मलाई।
ओके, यो इन्स्टिच्युटहरूले कतिको फरक पार्छ आफ्नो पढाइ, प्रिपरेसन र नाम निकालाइमा? शोभाजी, हजुरको के छ धारणा?
कस्तो हो भने यसले फरक रूप त पार्छ, पक्कै पनि पार्छ होइन, तर इन्स्टिट्युट जाँदैमा नाम निस्किन्छ भन्ने चाहिँ होइन। जस्तै तपाईँले पनि मेहनत गरिरहनु भएको छ अनि त्यस पछाडि इन्स्टिट्युट गएर इन्स्टिट्युटबाट लिनुपर्ने कुराहरू तपाईँले त्यहाँ गएर केही सिकिरहनु भएको छ भन्ने चाहिँ त्यो यो असर फरक पार्छ। म चाहिँ इन्स्टिट्युट नगएको भए सायद मेरो चाहिँ निस्किँदैन, नाम निस्किँदैन थियो जस्तो लाग्छ है। जे होस् फरक पार्छ, तर यो पनि होइन कि इन्स्टिट्युट जाँदैमा नाम निस्किन्छ, इन्स्टिट्युट नजाँदैमा नाम निस्किँदैन भन्ने कुरा नि होइन।
ओके, अनि विश्वराज सरको के छ कन्सेप्ट यसमा चाहिँ? के छ, इन्स्टिट्युट जानुपर्छ, जानु पर्दैन, अथवा गयो भने सहयोग हुन्छ, के छ?
मलाई इन्स्टिच्युटको पोजिटिभ पनि कुराहरू छ भन्न चाहन्छु र नेगेटिभ पनि छ। तर मैले पोजिटिभ कुराहरूलाई धेरै लिन खोजेँ, त्यही भएर नै मैले 12को सुरुदेखि नै मैले इन्स्टिच्युट जोइन गरेर प्री मेडिकलमा जोइन गरेँ र 12 पछि त मैले 12को इक्जाम दिइसकेपछि त त्यही इन्स्टिच्युटमा एकतिर बिहान अर्कोतिर दिउँसो गइरहन्थेँ। किन पनि इम्पोर्टेन्ट छ भन्दा उहाँहरू इन्ट्रान्सको स्पेसल टिचरहरू हुनुहुन्छ जसले चाहिँ इन्ट्रान्सको कुराहरू आफ्नो विषयमा एकदमै स्पेसलिस्ट भएर बुझ्नुभएको हुन्छ र त्यो डेप्थमा कुन डेप्थसम्म हामीले बुझ्नु पर्छ भन्ने कुराहरूको अन्डरस्ट्यान्डिङ चाहिँ उहाँ टिचरहरूबाट पाउन सकिन्छ। र अर्को कुरा यो पनि हुन्छ कि तपाईँले इन्स्टिच्युट पछि त्यो किसिमको प्रेसर फिल हुनुहुन्छ, तपाईँले त्यहाँ जानुभयो भने जस्तो तपाईँ अगाडि बढिरहेको भिडमा तपाईँ छिर्नुभयो भने तपाईँलाई धक्का हानेर अगाडि पुर्याइदिन्छ भने जस्तै त्यहाँ यस्तो खालको भिड तपाईँले पाउनुहुन्छ जसमा चाहिँ एकदमै सबैजना अगाडि बढ्न खोजिरहेका हुन्छन्। त्यो प्रेसरले गर्दा पनि तपाईँले घर आएर 8 घन्टा, 10 घन्टा, 12 घन्टासम्म मेहनत गर्न तपाईँ बाध्य बन्नुहुन्छ इन्स्टिच्युट जानुभयो भने। त्यो किसिमको एउटा मोटिभेसन पनि मिल्छ र अर्को भनेको त्यो डेप्थसम्मको सिकाइ पनि मिल्छ। र यसरी हेर्दाखेरि मलाई इन्स्टिच्युट गएको एकदमै धेरै फाइदा पनि भयो, किन भन्दा त्यहीँ गएर मैले सिनियरहरूलाई पनि भेट्न पाउँथेँ, राम्रो राम्रो टिचरहरूलाई पनि भेट्न पाउँथेँ जसले चाहिँ मोटिभेट गर्नुहुन्थ्यो एक तरिकाबाट, अर्को तरिकाबाट त्यो डेप्थसम्म बुझाउन पनि कोसिस गर्नुहुन्थ्यो। यसरी हेर्दाखेरि फाइदाजनक पनि छ। तर तपाईँ इन्स्टिच्युट जानुहुन्छ र इन्स्टिच्युटमा पढाएको केही पनि बुझ्नुहुन्न भने घरै बसेर तयारी गरेर आफ्नो तरिकाले तयारी गर्न आफूलाई त्यो डिसिप्लिनमा हाल्न सक्नुहुन्छ भने घरै बसेर तयारी गर्दा पनि केही फरक चाहिँ पर्दैन, यसरी चाहिँ भने।
एकजना महान गुरुले भन्नुहुन्थ्यो, I don't teach my student, I only provide the environment in which they can grow भनेर भन्नुहुन्थ्यो क्या। मतलब वातावरणले ठुलो भूमिका खेल्दछ आफूले इच्छाएको चिज प्राप्त गर्नका लागि भनिन्छ। तपाईँहरूको घरमा वातावरण कस्तो थियो? तपाईँहरू कोसँग बस्नुहुन्थ्यो, कसरी बस्नुहुन्थ्यो, कहाँ बस्नुहुन्थ्यो, के छ शोभाजी?
ए, म चाहिँ मेरो अङ्कलको फ्यामिलीसँग बस्थेँ, अहिले पनि अङ्कलहरूसँग नै बसेको छु। अनि त्यो बेला यो चाहिँ एकदम सहमत छु कि मैले त्यो भनाइसँग चाहिँ, किनभने त्यो इन्भाइरोमेन्ट उहाँहरूले चाहिँ मलाई त्यो इन्ट्रान्स प्रिपेरेसनको बेला जसरी सपोर्ट गर्नुहुन्थ्यो, अनि कहिलेकाहीँ अब मार्क्स थोरै आयो भनेर म अलिकति डाउन फिल गरेर बसेको बेला उहाँहरू आएर मलाई मोटिभेट गर्नुहुन्थ्यो। त्यसले चाहिँ मलाई एकदमै पोजिटिभ इफेक्ट पर्यो कि। त्यसले गर्दाखेरि चाहिँ मलाई जसरी म के भन्छु भने मेडिसिन पढ्ने सपना सायद म उहाँहरूसँग नबसेको भए भने सायद पुरा नहुन पनि सक्थ्यो कि। जस्तै फ्यामिलीसँग बसिसकेपछि चाहिँ उहाँहरूले मलाई एकदमै मोटिभेट गर्नुहुन्थ्यो, अनि त्यस पछाडि पढ्नलाई एकदम राम्रो इन्भाइरोमेन्ट पनि दिनुहुन्थ्यो। त्यही भएर चाहिँ एकदमै धेरै नै सपोर्ट थियो उहाँहरूको।
Okay, same question goes to Biswaraj sir.
एकदम नै शोभाले भने जस्तै मेरो पनि त्यस्तै नै हो। म पनि एकदमै सहमत छु कि वातावरणले धेरै नै फरक पार्छ। अब मलाई सबैभन्दा ठुलो वातावरण मिलेको एउटा कुरा चाहिँ के हो भन्दा, जब तपाईँलाई फ्यामिलीले तैँले यो गर्नै पर्छ भनेर प्रेसर गर्नुहुन्न, त्यो भनेको सबैभन्दा ठुलो वातावरण हो जुन मलाई बच्चैदेखि मिल्दै गयो। र 11-12 पढ्दाखेरि पनि मेरो सपना बुबाले गर्दा मैले देखेको होइन, मम्मीले गर्दा, फ्यामिलीले गर्दा, यसको प्रेसरले गर्दा म डक्टर बन्ने सपना देखेको होइन। यसले गर्दा पनि मेरो आफ्नै सपनालाई मैले ग्रो गर्नलाई, आफैले मलजल गर्नलाई, आफैले अगाडि बढाउनलाई एउटा इन्भाइरोमेन्ट दिनुभयो। त्यो एउटा सबैभन्दा महत्त्वपूर्ण इन्भाइरोमेन्ट भयो। र अर्को भनेको म चाहिँ दिदीहरूसँग बसेर चाहिँ इन्ट्रान्सको तयारी गरेको हो। अनि 8देखि नै म अहिलेसम्म पनि दिदीहरूसँगै बसेर पढिरहेको छु। यो यस कारणले पनि मलाई फाइदा भयो कि मलाई दिदीहरूले यतिसम्म सहयोग गर्नुहुन्थ्यो कि म 16 घन्टा 17 घन्टा पढ्दाखेरि मेरो टेबलमै खानेकुरा ल्याइदिनुहुन्थ्यो। म टेबलमै खान्थेँ, थाल त्यहीँ छोडिदिन्थेँ र त्यो थाल लगेर धोइदिनुहुन्थ्यो। भन्नुको अर्थ त्यतिसम्म पनि मलाई सहयोग गर्नुहुन्थ्यो। र म जब पढिरहेको हुन्थेँ त्यो कोठामा कसैले पनि डिस्टर्ब नगर्ने, एकदमै शान्त किसिमको वातावरण दिने, अनि त्यसरी चाहिँ आफू मलाई चाहिँ सकेसम्म यसरी सहयोग गर्नुहुन्थ्यो। र अर्को कुरा भनेको म धेरै कुराहरू आफूलाई दुःख लागेको कुराहरू पनि खासै खोल्न म त्यति ओपन हुन्न र त्यसमा पनि तैँले यो किन गरेनस्, त्यो किन गरेनस् भनेर जबरजस्ती सोध्ने किसिमका कुराहरू पनि गर्नुहुन्न थियो, जसको कारणले गर्दा म आफू आफै भएर आफ्नो तयारीलाई आफ्नै तरिकाले अगाडि बढाउन पाउँथेँ। त्यसै कारणले गर्दा अब प्यारेन्ट्स भएर सबैभन्दा राम्रो भूमिका खेल्न सक्ने भनेको गाइडेन्स त अफकोर्स दिनै पर्छ, तर अलिकति फ्रिडम पनि दिनु पर्यो चोइसको लागि र वातावरण अर्को दिनुपर्ने भनेको जुन बेलामा सबैभन्दा बढी मायाको जरुरत हुन्छ त्यो बेलामा चाहिँ एउटा माया दिनु पनि अर्को वातावरण हो। यसले चाहिँ धेरै नै सहयोग गर्यो मलाई। र त्यति नहुँदो हो भने, मेरो दिदीहरू त्यति बेला त्यति सहयोग गर्ने नहुनुहुँदो हो भने म नाम निकालेको हुन्न थिएँ होला, अहिले यहाँ तपाईँसँग बोलिरहेको पनि हुन सक्दैन थिएँ होला।
That's great to hear from you. अघि शोभाजीले भने जस्तै मलाई डाउन फिल भएको बेला मेरो पेरेन्ट्सहरूले, म जोसँग बस्थेँ अङ्कलहरू, उहाँहरूले मलाई एकदमै धेरै सहयोग गर्नुभयो, आभारी छु भन्नुभयो। त्यस्तै मेडिकल तयारीकै टाइममा है, त्यही तयारीकै क्रममा एकदमै डाउन फिल भएको मोमेन्ट याद छ शोभाजी हजुरलाई?
तयारीको बेलामा भन्दा पनि मलाई एकदमै डाउन फिल भएको अनि मैले सधैँ सम्झिने भनेको चाहिँ कुन दिन हो भन्दा मैले सेकेन्ड टाइम आइओएमको एक्जाम दिएको दिन हो कि। त्यो बेला चाहिँ के कस्तो थियो भने मलाई होप थियो अब योपालि चाहिँ मैले जे भए पनि आइओएममा नाम निकाल्छु कि जस्तो, त्यो आफूलाई अलिकति होप थियो कि मैले निकाल्न सक्छु होला जस्तो लागेर। तर त्यो दिन चाहिँ के भयो भने म एक्जाम हलमा गएँ अनि त्यस पछाडि फर्स्टमा जुलोजीको क्वेसन सल्भ गर्न थालेँ। अनि त्यो बेला चाहिँ 7-8वटा क्वेसन चाहिँ झन्डै मैले नदेखेको भन्दा नि प्र्याक्टिस नगरेको टाइपको थियो कि, अनि मलाई कन्फिडेन्स थिएन 7-8वटामा। अनि त्यति हुने बित्तिकै मलाई के भयो भने अब ला मैले 7-8वटा जुलोजी बिग्रियो भने त मेरो ढुक्कै नाम ननिस्किने भयो भनेर मैले यत्तिकै आत्तिएर होइन त्यहाँभन्दा पछाडिको क्वेसनहरू चाहिँ बिगारेको छु कि, जस्तो कन्सन्ट्रेसन भएन। अनि त्यस पछाडि ला मेरो एक्जाम ऊ हुने भयो भनेर एकदम एक्जाम हलभित्र नै नर्भस भएर मैले पछाडिको एक्जाम बिगारेको छु। अनि बाहिर आएर हेर्दाखेरि चाहिँ जुन मैले बिग्रियो भनेर आयो जुलोजीको त्यो चाहिँ फेरि राइट भएछ, अनि त्यहाँभन्दा पछाडिको चाहिँ बिग्रियो सायद, त्यही भएर पछि इन्ट्रान्समा मार्क्स आउँदाखेरि मेरो अलिक थोरै आयो। अनि त्यो दिन चाहिँ मलाई अब मैले यति धेरै गरेँ तर पनि अब मैले यस्तो गर्न सकिनँ, आइओएममा राम्रो गर्न सकिनँ, अब चाहिँ मैले मेडिसिनै छोड्नुपर्छ होला, मैले एमबिबिएस पढ्नै नपाउने भएँ जस्तो भयो कि। त्यो दिन चाहिँ मैले एकदमै डाउन फिल भएको दिन हो। अनि त्यो दिन मैले एउटा के एकदमै धेरै इम्पोर्टेन्ट लेसन के पनि सिकेँ भने तपाईँले एक्जाम हलभित्र जाँदाखेरि चाहिँ त्यस्तो कुरालाई लिएर आफू स्योर नभएको कुरालाई लिएर नर्भस हुन नपर्ने रहेछ। जस्तै मैले त्यो जुलोजीको क्वेसनमा नर्भस नभएको भए त मेबी मैले पछाडिको क्वेसनहरू राम्रो गर्थेँ होला, अनि त्यस पछाडि राम्रो मार्क्स आउन पनि सक्थ्यो।
त्यो दिन चाहिँ मैले एकदम डाउन फिल गरेको दिन पनि हो, एकदम इम्पोर्टेन्ट लेसन्स लर्न गरेको दिन पनि हो, त्यही भएर एकदम इम्पोर्टेन्ट लाग्छ त्यो दिन चाहिँ।
Okay, that's great. जिन्दगीमा सबैले डाउन फिल गर्छन् नै, मान्छेहरूसँग एक्सपेक्टेसन हुन्छ, मान्छेहरूको एक्सपेक्टेसन पुरा भएन भने मान्छेहरूलाई चित्त दुख्छ, आफूलाई एकदम डिमोटिभेट फिल गर्छ। के छ विश्वराज पराजुली सरको यस्तो एक्सपिरियन्स डाउन फिल भएको?
म अघि पनि भने कि मलाई यति धेरै कन्फिडेन्स थियो कि मैले किन भन्दा 11देखि नै मैले यसरी तयारी गर्दै गएको थिएँ, 11, 12 अनि त्यसपछिको त्यो 3 महिना मजाले तयारी गरेको थिएँ। र अघि शोभाले भने जस्तै शोभाको र मेरो डाउन फिल हुने एउटै नै दिन हो। त्यसको रिजल्ट आएको दिनभन्दा त्यो इक्जामको दिन मलाई साह्रै नै डाउन फिल भएको थियो, किन भन्दा त्यही दिन नै मैले थाहा पाइसकेको थिएँ कि मेरो इक्जाम यति धेरै बिग्रिएको छ। विगत 3 महिनादेखि मेरो कहिले पनि त्यति धेरै त्यति लो स्कोर र त्यसरी मैले इक्जाम बिगारेको थिइनँ होला। जब मैले पहिलोचोटि त्यति ठुलो इन्ट्रान्स चाहिँ मैले एपियर गरेँ त्यति बेला मेरोमा पनि एकदमै डर जस्तो किसिमको पैदा भएछ। र त्यो इक्जाममा मैले के गरेँ भन्दा त्यो मेरो डर चाहिँ कहाँबाट उत्पन्न भयो भन्दा मैले एउटा बी नम्बरमा गोलो लाएँ भनेर सी नम्बरमा लगाएछु एउटा क्वेसन, र अर्को क्वेसन सी नम्बर भनेर बीमा लगाएछु। यसरी चाहिँ दुईवटा क्वेसन यताउता भयो जुन मैले जानेको क्वेसन थियो। त्यसपछि मेरो कन्फिडेन्स एकदमै डाउन भयो। डाउन भइसकेपछि अरू क्वेसनहरू पनि एकदमै दिमाग घुमेर अरू क्वेसनहरू पनि मैले बिगार्दै गएँ। त्यसरी चाहिँ मलाई एकदमै लो फिल भयो त्यो दिन। अब घर आएर मैले आफैसँग यति धेरै फ्रस्ट्रेटेड फिल भएको थियो कि मैले अब यति धेरै मेहनत गर्दा पनि मैले सोचे जस्तो गर्न सकिनँ, म अब यो मेडिकल प्रोफेसन मेरो लागि हुँदै होइन रहेछ, अब म यो नै छोडिदिन्छु भन्ने किसिमको सम्म फिलिङ आएको थियो। 3 दिनसम्म मैले केही पनि नगरिकन घरमा त्यत्तिकै, अब घरमा त नर्मल्ली बिहेभ गरेँ, तर आफै भित्रबाट चाहिँ एकदमै डिप्रेस्ड फिल भएर म 3-4 दिनसम्म त्यत्तिकै गरेँ। केहीको इक्जामको तयारी पनि गर्न मन लागेन। र त्यति बेला मैले यो कुरा तपाईँको पोडकास्टबाट आज म यति बेला गर्छु भने त्यति बेला मैले अब म एमबिबिएस पढ्दिनँ, किन भन्दा यदि मलाई एमबिबिएस पढ्नु थियो भने त यति धेरै मेहनत गरेपछि निक्लिनु पर्ने थियो भन्ने किसिमको मेरो दिमागमा फिलिङ आइसकेको थियो। त्यही भएर मैले अल्टरनेटिभ सोचेर इभन मैले स्याट गर्नको लागि भनेर बुक पनि किन्न गइसकेको थिएँ म त्यसको 2 दिनपछि। भन्नुको अर्थ यति धेरै मेरो माइन्डमा त्यो दिन असर परेको थियो, यति धेरै लो फिल भएको थियो। र केही गरी फेरि 4-5 दिनपछि आफैलाई एकचोटि अब एउटा वान लास्ट ट्राई तैँले दिने, तिमीले दिनै पर्छ भन्ने आफैले फिल आयो र एकचोटि केयुमा ट्राई गर्छु, यसमा पनि भएन भने चाहिँ म छोडिदिन्छु भन्ने किसिमको फिलिङ चाहिँ लिएर आएर मैले फेरि त्यसपछि चाहिँ तयारी गरेको थिएँ। र त्यो दिन चाहिँ मलाई एकदमै सबैभन्दा लो फिल भएको दिन पनि हो।
That's great to hear from you. हाम्रो जसले सुनिरहनु भएको छ दर्शकवृन्द, पक्कै पनि उहाँहरूलाई, श्रोतावृन्दहरूलाई मोटिभेसन मिलिरहेको छ, यसले मोटिभेट गर्छ भन्ने हाम्रो एक्सपेक्टेसन छ। सफलता कसरी नापिन्छ भने नि हाम्रो समाजमा आफ्नो आफ्नो छाउल अथवा आफ्नो प्यारलल जो ब्याच हुन्छ, प्यारलल आफ्ना साथी सङ्गीहरू हुन्छ, उनीहरू माझबाटै जसले राम्रो गर्न सक्छ उसलाई नै सफल मानिन्छ। म तपाईँहरू दुईजनालाई पनि सफल मान्छेहरूको क्याटेगोरीमा राख्न चाहन्छु। हामीले डाउनफिलको त कुरा गरिहाल्यौँ, सँगसँगै मान्छेको जीवनमा खुसी पनि त आउँछ नि। सबैभन्दा खुसी भएको क्षण जति बेला आफूले आफैलाई एकदमै गर्वको महसुस गर्नुभएको थियो, त्यस्तो कुनै पल याद छ शोभाजी?
यो इन्ट्रान्स प्रिपेरेसनको बेलाको लागि त अभियसली एकदमै खुसी लागेको दिन भनेको नाम निस्केको दिन नै हो। तर योभन्दा पनि खुसी लागेको दिन चाहिँ मेरो लागि कुन थियो भने जुन दिन चाहिँ मेरो एसएलसीको रिजल्ट आएको दिन थियो नि, त्यो दिन अब मलाई थाहा थिएन पहिला मेरो डिस्ट्रिक्टबाट म टप भएको छु भनेर। अनि पछि काठमाडौँमै थिएँ, घर गएँ, घर गएपछि थाहा भयो डिस्ट्रिक्ट टप भयो हो भनेर। अनि स्कुलमा बोलाउनु भयो क्या ऊ सम्मान गर्नको लागि। अनि त्यो बेला चाहिँ मेरो हजुरबुवा चाहिँ समाजसेवीको हिसाबले स्कुलमा जानुभएको थियो त्यही सम्मान कार्यक्रमको लागि। अनि उहाँले चाहिँ मलाई सम्मान गर्नुभयो क्या। अनि त्यो मोमेन्ट, उहाँको आँखामा देखेको खुसीको त्यो जुन मोमेन्ट छ नि, त्यो पर्टिकुलर मोमेन्ट चाहिँ मेबी मेरो लाइफको सबैभन्दा खुसीको क्षण, खुसीको दिन नै त्यही होला कि। फेरि पनि त्यो दिन त्यत्तिकै खुसीको दिन चाहिँ आउला जस्तो मलाई लाग्दैन है। त्यही हो, मेरो एकदमै खुसी लागेको दिन चाहिँ त्यो नै हुन्छ।
सेम क्वेसन विश्वराज पराजुली।
कहिले भएको थियो भन्दा जब मैले एचएससिबीको रिजल्ट आएको बेलामा मैले नेपाल टप गर्यो भनेर मेरो कलेजले फोन गरेको बेलामा पनि मलाई त्यही किसिमको खुसी महसुस भएको थियो। र त्यो दिन त्यो रात मैले 2-3 घन्टा जति आफै निदाउन नसके, खुसीले निदाउन नसकेर मैले आफूलाई बच्चैदेखि पढाउने टिचरहरूलाई एक एक गरी सम्झिँदै बसेको थिएँ त्यो दिन, र आफ्नो परिवारलाई पनि दिन्छ टुनमजी।
Okay, that's great and motivating to hear from you. यी त हामीले केही सुख र दुःख, खुसी र दुःखका कुराहरू गऱ्यौँ। हुन्छ नि, योभन्दा फरक र भिन्न अलिकति पढाइकै सम्बन्धमा कहिले पनि बिर्सिन नसक्ने पल हुन्छ नि, यो इन्ट्रान्स रिलेटेड मात्र नभइकन कहिले पनि बिर्सिन नसक्ने पल पढाइ रिलेटेड केही छ विश्वराज पराजुली?
जब म फर्स्ट भएर अगाडि बोलाउनुहुन्थ्यो सरले, त्यति बेला सुरुमा मलाई एकदमै सबैको अगाडि एकदम इज्जत गरेर यसले यसरी यसरी यो केटोले यस्तो यस्तो गर्यो भनेर एकदम प्रेज गर्नुहुन्थ्यो। र त्यसपछि गाली गर्न सुरु गर्ने बेलामा पनि चक्लेट मलाई पहिला दिनुहुन्थ्यो, त्यसपछि गाली पनि मैबाट सुरु गर्नुहुन्थ्यो। र त्यो क्षण मलाई अहिले पनि याद आउँछ। गाली के भनेर गर्नुहुन्थ्यो भन्दा, जब मैले म्याथमा 95 लिएर आएँ भने तैँले म्याथमा 5 मार्क्स कहाँ हालिस् भनेर एकदम गाली गर्नुहुन्थ्यो। त्यो क्षणमा मलाई अहिले पनि याद आउँछ। र त्यो त्यसरी चाहिँ त्यो किसिमको आफ्नो कुराहरूलाई पूर्ति गर्नको लागि, आफ्नो कमजोरी पूर्ति गर्नको लागि त्यो इन्सपिरेसन चाहिँ त्यति बेला दिनुहुन्थ्यो। र त्यो क्षण अहिले पनि सम्झिँदा मलाई एकदमै रमाइलो लाग्छ, समता स्कुलमा मैले पढ्दाको क्षण टुनमजी।
त्यस्तो कुनै अविस्मरणीय क्षण छ शोभाजी हजुरको जीवनमा पढाइ रिलेटेड?
म चाहिँ 3 क्लासमा हुँदाखेरि जुन 2बाट 3मा आउँदाखेरि चाहिँ प्राइज बाँड्नुहुन्छ नि स्कुलमा, जस्तै फर्स्ट सेकेन्ड थर्ड हुनेलाई चाहिँ प्राइज बाँड्नुहुन्थ्यो कि। अनि त्यो बेला चाहिँ म के भएको थिएँ भने 2बाट 3मा जाँदा चाहिँ म फोर्थ भएको थिएँ। अनि अब जस्तै प्राइज बाँड्दा त फर्स्ट सेकेन्ड थर्डलाई मात्रै दिनुहुन्थ्यो, फोर्थले त पाउँदैन थियो। अनि मेरो बेस्ट फ्रेन्ड चाहिँ थर्ड भएको थियो, म चाहिँ फोर्थ भएको थिएँ कि। अनि त्यहाँ बसेँ, अनि प्राइज बाँड्दाखेरि चाहिँ हेरिरहँदाखेरि चाहिँ उसले चाहिँ प्राइज पायो, मैले चाहिँ पाइनँ। तर अब त्यो धेरै ठुलो कुरा त थिएन, तर त्यो बेलाको बच्चाको बेलाको मेन्टालिटी, त्यो बेलाको उस साइकोलोजीमा त असर पर्यो, उसले प्राइज पायो मैले पाइनँ भनेर। अनि त्यति कुराले नै मलाई मोटिभेट गरेर चाहिँ त्यति बेला पनि हुन्छ नि अब नेक्स्ट टाइम चाहिँ मैले प्राइज पाउनुपर्छ भन्ने त्यो एउटा हुन्छ नि त्यो इच्छाले गर्दाखेरि चाहिँ मैले पढेर त्यहाँदेखि चाहिँ 3बाट 4मा जाँदाखेरि म सेकेन्ड भएँ, जे होस् प्राइज पाएँ। अनि सेकेन्ड त्यहाँबाट 4बाट 5मा जाँदा चाहिँ फर्स्ट भएँ। अनि त्यहाँदेखि चाहिँ म कहिले सेकेन्ड भइनँ कि। अनि त्यो मोमेन्ट चाहिँ मेबी मेरो अब सानो थियो, अनि त्यस पछाडि अब त्यति धेरै इम्पोर्टेन्ट पनि नहोला, तर मेबी मेरो लाइफमा मलाई पढाइमा अलिक बढी के अरे इन्ट्रेस्ट लगाउने मोमेन्ट त्यही थियो होला जस्तो लाग्छ कि कहिलेकाहीँ चाहिँ त्यही अविस्मरणीय नै छ त्यो पनि।
यी खुसीका पलहरू जिन्दगीमा सफलतामा गइसकेपछि, सफल भइसकेपछि सम्झिँदा चाहिँ रमाइलो लाग्छ। यी क्षणहरूले जिन्दगीलाई रङ्गीन बनाउँछन्। त्यसका लागि मैले रिकनेक्ट गर्न खोजेको हो। अझ स्पेसिफिक हुनुपर्दा, अब मेडिसिनमै, मेडिकल लाइफमै स्पेसिफिक हुनुपर्दा इन्ट्रान्समा फोकस्ड अझै ठोस प्रश्न र जिज्ञासाहरू बाँकी नै छन्। समयले सीमारेखा काटेको पत्तै भएन। यो एपिसोडको बाँकी अंश लिएर आउँदो शनिबार यसै समय आउने बाचा गर्दै आजको लागि दुवैजना गेस्टहरूलाई धन्यवाद टक्र्याउन चाहन्छु। म मोडरेटर टुनम खड्का हजुरहरूको सुझाव, सल्लाह र कमेन्टको आशा गर्दै बिदा हुन चाहन्छु। Good bye, have a good day and bright future ahead.